हेलो साथीहरू नमस्कार। यो उषा कम्पनीको सिलिङ फ्यान हो। यो चाहिँ चलिरहेको छैन। म हजुरहरूलाई यसलाई कसरी चेक गर्न सकिन्छ भनेर म देखाउने छु। यसमा दुई दुईटा क्यापेसिटर लगाएको छ, हजुरहरूलाई देखाउन गइरहेको छु। र यो चाहिँ दुईटा क्यापेसिटर लगाएर पनि यो चाहिँ चलिरहेको छैन। र यसलाई हामीले कसरी चेक गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसलाई चेक गर्नको लागि हामीले यस्तो एउटा यो सिरिज बोर्डको आवश्यकता पर्छ। यो सिरिज बोर्ड हुनुपर्छ हाम्रो। सिरिज बोर्डले चाहिँ हामीले चेक गर्ने। यो सिरिज बोर्डलाई म कनेक्सन गर्न गइरहेको छु। ल हेर्नुहोस्, सिरिज बोर्डमा मैले लाइन दिएँ र यसमा यसको दुईटा लिडलाई हामीले टच गर्ने बित्तिकै हाम्रो यो बल्ब चाहिँ ग्लो भइरहेको छ। र अब चाहिँ हामी पहिला चाहिँ हामीले यसको बडीमा चाहिँ सर्टिङ छ वा छैन भनेर चेक गर्नको लागि हामीले एउटा लिडलाई चाहिँ हामीले यो बडीमा राख्ने, यसको कुनै पनि ठाउँमा राख्न सकिन्छ। यसरी यहाँ बडीमा, यता माथि साफ्टमा, फेरि एउटा चाहिँ हामीले यो कनेक्सनमा दिने, यसरी यसरी एउटा एउटा गरेर कनेक्सनमा दियो भने यो चाहिँ हाम्रो यदि बल्ब फुल ग्लो हुन्छ भने या अलिकति पनि ग्लो हुन्छ भनेपछि हाम्रो कोइल चाहिँ बडीसँग सर्टिङ छ भनेर बुझ्न सकिन्छ। र त्यसपछि हामीले कोइल चेक गर्नको लागि हामीले यो स्क्रुहरूलाई खोल्नुपर्ने हुन्छ। हामीले यो होल्डरमा लागेको स्क्रुलाई हामीले यसरी निकाल्ने र हामी यो यसपछि यो चाहिँ हाम्रो जुन यो टेपले बेरेको कनेक्सन छ यसलाई पनि निकाल्नेछौँ। यो पङ्खा चाहिँ स्लो चल्छ भनेर हाम्रो यो यसमा दुई दुईटा कन्डेन्सर लगाएको हुनसक्छ, मलाई लाग्छ। दुईटा कन्डेन्सर लगायो भने हाम्रो यो पङ्खाको कोइल चाहिँ खराब हुनसक्छ। मैले चाहिँ यो कन्डेन्सरको कनेक्सन चाहिँ हटाएँ। अब चाहिँ हाम्रो यो भित्रबाट निस्केको जुन हाम्रो कोइलको कनेक्सन छ, यो तीनवटा रातो, पहेँलो र यो कालो, यो तीनटा वायरमा चाहिँ हामीले सिरिज बोर्डले एक एक गरेर कन्टिन्युटी चेक गर्ने। एउटा रातोमा लगाउने, एउटा जस्तै पहेँलोमा लगायौँ हामीले र यो चाहिँ हाम्रो बल्ब चाहिँ हल्का ग्लो भइरहेको छ, यसले चाहिँ ठिक देखाइरहेको छ। र यसपछि चाहिँ फेरि हामीले यो अर्को कालो वायरमा लगायौँ, यसले पनि हाम्रो कोइल चाहिँ ठिक छ भनेर बुझिन्छ। र यसमा पहेँलो र कालोमा लगाउँदा योभन्दा पनि कम बल्नुपर्ने हुन्छ बिस्तारै। ल हेर्नुहोस्, यो पनि हाम्रो ठिक देखाइरहेको छ, कोइल चाहिँ हाम्रो ठिक देखाइरहेको छ र हाम्रो पङ्खा चाहिँ चलिरहेको छैन। र अब हामी यसमा यो क्यापेसिटर चाहिँ खराब भएको हुनसक्छ, हामी यसमा नयाँ क्यापेसिटर लगाउनेछौँ। म हजुरहरूलाई नयाँ क्यापेसिटर यसमा कनेक्सन गरेर देखाउँछु र त्यसपछि हाम्रो पङ्खा चल्छ चल्दैन फेरि हेर्नेछौँ। यसमा चाहिँ मैले यो 3.15 MFD को क्यापेसिटर लगाउँदैछु र हेर्नुहोस्, अब मैले हाम्रो जसमा चाहिँ हाम्रो एउटा रनिङ, स्टार्टिङ र मेन हुन्छ, यो जो जसमा यो रातो वायर छ, रातो वायरमा एउटा लिडलाई राखेर एक एक गरेर हामीले चेक गर्दा यसरी यो जसमा यो बढी चाहिँ यो ग्लो हुन्छ, जस्तै रातोमा राख्यौँ हामीले, यो पहेँलोमा लगायौँ र यसपछि कालोमा लगायौँ र यो रातो भनेको हाम्रो यस मेन कनेक्सन, यसको मेन कनेक्सन भयो। र जस्तै हामीले यो पहेँलोमा लगायौँ, कालोमा लगायौँ, यसले चाहिँ हाम्रो यो ग्लो भएन, बिस्तारै ग्लो हुन्छ।
र रातोमा लगाएपछि यो बढी ग्लो हुन्छ। यसले यो जस्तै पहेँलोमा लगाएर पनि हामीले यो दुईटैमा यदि ग्लो हुन्छ भनेपछि हाम्रो यो मेन चाहिँ हुनसक्छ। र कालोमा लगाएर पनि हामीले जस्तै पहेँलोमा लगायौँ र यसपछि रातोमा लगायौँ, यो दुईटैमा चाहिँ ग्लो भएको देखिनुपर्छ, तब मात्र त्यो चाहिँ मेन कनेक्सन हो भनेर बुझ्न सकिन्छ। जस्तै मैले रातोमा लगाएँ, कालोमा लगाउँदाखेरि नि बल्यो र पहेँलोमा लगाउँदाखेरि नि हाम्रो बल्ब ग्लो भयो भनेपछि यो रातो वायर नै हाम्रो मेन कनेक्सन हो, जसमा एउटा फेजको वायर र यिनी दुईटामा कन्डेन्सर चाहिँ कनेक्सन गरिन्छ भनेर बुझ्न सकिन्छ। ल हेर्नुहोस्, अब चाहिँ म यो रातो र पहेँलो वायरमा चाहिँ नै कालो र पहेँलो वायरमा चाहिँ कनेक्सन गर्नेछु। अब म चाहिँ एउटा वायर चाहिँ हाम्रो कालो र एउटा वायर चाहिँ हाम्रो पहेँलोमा यो कन्डेन्सरको कनेक्सन गर्दैछु। यसरी चाहिँ हामीले यो क्यापेसिटरको कन्डेन्सरको कनेक्सन गर्नुपर्ने हुन्छ। र यो चाहिँ हाम्रो फेरि यो कन्डेन्सरको कनेक्सन गरिसकेपछि त्यसपछि हामीले यो जुन हाम्रो लाइनको वायर छ, जस्तै हाम्रो न्युट्रल फेजको वायरलाई चाहिँ हामीले यसमा चाहिँ कसरी कनेक्सन गर्ने भनेर पनि हुन्छ। ल हेर्नुहोस्, अब चाहिँ हामीले एउटा चाहिँ हामीले यो मेन वायरमा दिनु पर्यो र एक एक गरेर हामीले यसलाई हामीले सिरिजले चेक गर्दा ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो चाहिँ चल्न लागिरहेको छ। हाम्रो यो कन्डेन्सर हालेर चाहिँ यो चाहिँ चल्दैछ। र अब चाहिँ हामीले यसको कनेक्सन कुन कुनमा दिने भनेर कसरी चेक गर्ने भनेर म हजुरहरूलाई देखाउँदैछु। र एउटा वायरलाई चाहिँ हामीले यो मेनमा लगाउने र अर्को वायरलाई जस्तै हामीले पहेँलोमा लगायौँ, पहेँलो वायरमा लगाउँदा हाम्रो यो माथिको साफ्ट चाहिँ क्लकवाइज घुम्यो। क्लकवाइज घुम्यो भनेपछि हाम्रो यो चाहिँ तलको मोटर चाहिँ एन्टी क्लकवाइज घुम्छ। यसले चाहिँ हाम्रो कनेक्सन उल्टा हुन्छ। र हाम्रो चाहिँ यो पङ्खालाई चलाउनुको लागि यो तलको यो मोटरले चाहिँ क्लकवाइज घुम्नुपर्ने हुन्छ र यो साफ्टले चाहिँ एन्टी क्लकवाइज घुम्नुपर्ने हुन्छ। जस्तै अब हामीले कालोमा कनेक्सन गर्छौँ। ल हेर्नुहोस्, यो कालोमा कनेक्सन गर्दा हाम्रो रोटर चाहिँ एन्टी क्लकवाइज घुम्दैछ र मोटर चाहिँ हामीले क्लकवाइज घुमाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यसरी चाहिँ कनेक्सन हुन्छ। हामीले चाहिँ मोटरले चाहिँ क्लकवाइज घुम्नु पर्ने हुन्छ र यो साफ्टले चाहिँ एन्टी क्लकवाइज घुमेपछि हाम्रो पङ्खा चाहिँ सुल्टा चल्छ। यसरी बुझ्न सकिन्छ। र अब हामीले एउटा कनेक्सन चाहिँ रातोमा र एउटा कनेक्सन चाहिँ कालोमा दिनुपर्ने हुन्छ र तब मात्र हाम्रो पङ्खा चाहिँ सुल्टा घुम्छ। र म हजुरहरूलाई अब यसलाई एकपल्ट कनेक्सन दिएर चलाएर देखाउने छु। र यो हामीले जुन यो क्यापेसिटरको जुन कालो वायर छ यसलाई चाहिँ हामीले यो माथिपट्टि कनेक्सन गर्दैछौँ होल्डरमा। ल हेर्नुहोस्, यसको कनेक्सन माथि गऱ्यौँ र यसपछि हामीले यो चाहिँ अर्को यो चाहिँ हाम्रो नो कनेक्सनको वायर हो। यसमा चाहिँ हामीले न्युट्रल र फेजको वायर चाहिँ दिनु पर्दैन, हामीले कालो र रातोमा मात्र दिने हो। यो वायर चाहिँ हाम्रो क्यापेसिटरमा मात्र लाग्छ। यो बिचको जुन एउटा कनेक्सनको यो तीनवटा नटहरू हुन्छ, यो यसमा चाहिँ हाम्रो कुनै पनि कनेक्सन हुँदैन। एउटामा जस्तै न्युट्रल, एउटामा फेज कनेक्सन मात्र दिँदा हाम्रो दुईटामा पुग्छ। जस्तै म यो अब यसको कनेक्सन चाहिँ मैले यो तलपट्टि दिनेछु। यसको कनेक्सन होल्डरको म यो तलपट्टि दिन गइरहेको छु। र यसपछि हाम्रो यो जुन बिचमा छ, यो बिचमा हाम्रो नो कनेक्सन हो।
कुनै पनि यसमा कनेक्सन हुँदैन। र यो चाहिँ क्यापेसिटरसँग लागेको जुन हाम्रो वायर छ त्यो मात्र यसमा कनेक्सन हुन्छ र यसमा न्युट्रल र फेजको कनेक्सन हुँदैन। ल हेर्नुहोस्, यस्तो चाहिँ यसको कनेक्सन हुन्छ। र अब हामीले एउटा न्युट्रल या फेज या न्युट्रल जुनमा पनि हामीले यसमा न्युट्रल फेज दिन सकिन्छ, यसमा माइनस प्लस कुनै हुँदैन। र अब यसको यो तलतिरको यो प्वाल र यो प्वालमा चाहिँ हामीले कनेक्सन दियो भने यो पङ्खा चाहिँ चलिहाल्छ। म हजुरहरूलाई एकपल्ट चलाएर देखाउँछु। ल हेर्नुहोस्, अब मैले यसको हेर्नुहोस् यो जुन दुईटा कनेक्सन छ, एउटा यो माथिको र एउटा तलको, यो दुईटामा चाहिँ मैले कनेक्सन दिन गइरहेको छु। यो हेर्नुहोस्, अब यसले पङ्खाले चाहिँ हाम्रो क्लोकवाइज घुम्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, पङ्खा चाहिँ हाम्रो चलिसक्यो। यसरी चाहिँ हाम्रो पङ्खाको कनेक्सन हुन्छ। र हजुरहरूलाई मैले यसको पङ्खाको कनेक्सन गरेर देखाएँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।